दामी फुलेको छ फुल। तारा दिदीले सबै ल्याएर थुपार्दैछ। हिजो काम नपाएर गोठ छानो बनाएर अब बर्खा पानीले नारिदिन्छ भनेर। यो चाहिँ के फुल पो भन्छ यो त, दामी फुलिरहेछ त। मजाले फुलेको छ।
त्यो नखानुपर्ने, सुगर बढेर जस्तो छ। ए, के गरेको?
मेरो जुत्तो चल्छ चल्दैन चेक गरेको,
साले चोरे चोरेर खाएको
चोरेर खायो।
होइन।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले घरैबाट भिडियो सुरु गरेँ साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अझ धेरैजनाले सपोर्ट गरिदिनु होला है त। म एउटा नेपाली भएको नाताले भ्यू चाहिँ अहिले जाँदैन साथीहरू, के भयो बोक्सी लाग्यो क्या हो है। बोक्सी भटाउने मन्त्र तपाईँहरूसँग छ भने कृपया सिकाइदिनु होला। के भएर मेरो त भ्यू चाहिँ आउँदैन, तैपनि अब दुःख धेरै भयो गरेको, हालिराख्नु मन लाग्छ, गरिराख्नु मन लाग्छ, भिडियोहरू बनाइराख्नु मन लाग्छ, लगाइराख्नु मन लाग्छ। जे जस्तो भए पनि अब भिडियोलाई मैले यहाँबाट त्यसो भन्दै सुरु गरेको छु साथीहरू। अहिले चाहिँ खाना खानु आएको, खासमा खाना तरकारी रेडी भएको रहेनछ र म एकछिन भिडियो सुरु गरेर अब यतातिरको दृश्यहरू देखाउँदै जानु पर्यो भनेर है त। यस्तो छ साथीहरू मेरो गाउँठाउँको। अनि तपाईँहरूकोतिर के कस्तो छ? मेरोमा चाहिँ पुरा धुलै धुलो, धुलो उठ्ने ठाउँ छ। यस्तो छ, पुरा धुलो उठ्छ साथीहरू। यी जमिन पुरा सुकेको छ, पानी नपरेको थुप्रो दिन भयो। अनि यहाँ फुलबारीहरू पनि यसो देखाइदेऊ न, सबैजनाले फुलबारीहरू देखाउनुहुन्छ, म पनि कहिलेकाहीँ देखाउँछु। ए यसरी हाम्रो चाहिँ फुलबारी राखिया छ। यहाँ सुपारीको दल है, यहाँनिर फल्छ यो सुपारी, यो फल्छ। धेरै नभए पनि वर्षमा यसो 500-600 भए पनि आउँछ साथीहरू एउटा बोटदेखि। अनि यहाँनिर छ लिच्ची रोपेको छु साथीहरू, लिच्ची छ यहाँ रोपेको। अनि यहाँनिर यी मजाले फुलेको छ है, ए दामी फुलेको छ फुल। ए यस्तो छ। अनि यतापट्टि तारा दिदीले के के गर्छ। यतातिर यी गमलाहरू एकै ठाउँ थुपारेछ, अरू फुलहरू थियो अहिले फेरि गमला सबै थुपारेछ। अनि अरू फुल चाहिँ तारा दिदीले यहाँ तल पुऱ्याइदिएको छ, यहाँ तल। यी चल्लाहरू हुर्किँदैछन्, च्याउ च्याउ गर्दैछ। यहाँ तारा दिदीले सबै ल्याएर थुपार्दैछ। हिजो काम नपाएर गोठ छानो बनाएर अब बर्खा पानीले नारिदिन्छ भनेर यी छानो लाएर यहाँ राखिरहेछ तारा दिदीले सुँगुर कुखुरा खोरसँग यहाँ सटाएर यसरी राखेको छ, यसरी राखेको छ। अनि यहाँनिर मैले सिस्नो पनि 3 झ्याङ रोपेको छु साथीहरू। यहाँनिर सिस्नो छ रोपेको भर्खरै 4, 10-15 दिन भयो। अनि यहाँ पनि छ सिस्नै, तारा दिदीले वरिपरि छेकेर राख्दैछ। अनि यहाँनिर पनि छ सिस्नै साथीहरू। पछि बढ्यो भने चाहिँ सिस्नो चाहिँ अब हाम्रोतिर हुँदैन नि त, प्रायः बजारदेखि ल्याएर खाने चलन हुन्छ कि त पहाडदेखि ल्याएर खाने चलन हुन्छ। त्यही भएर म आफैले रोपेको। अनि यहाँ अर्को लिचीको बोट पनि छ। अनि यहाँ चाहिँ एउटा खाने फुल छ साथीहरू। यो चाहिँ के फुल पो भन्छ यो त, डोरी। यो फुल चाहिँ खानु मिल्छ है साथीहरू, खाने फुल हो यो चाहिँ। दिनमा आज यस्तो भयो भने बेलुकीसम्म पुरै फुलिजान्छ, भोलिसम्म पुरै फुलिजान्छ साथीहरू। अहिले यस्तो छ है, भरे बेलुकी यस्तो भइजान्छ। यो मलाई चाहिँ मिठो लाग्छ यो फुल चाहिँ। फेरि यता पनि छ, यता छ, बोट सानो छ, यसको बोट चाहिँ ठुलो हुन्छ साथीहरू, रुख नै हो यो, ठुलो हुन्छ यसको। म चाहिँ यो भर्खर ल्याएर रोपेको, कति रोपेको पनि मैले ल्याएर रोपेको चाहिँ धेरै भएको छैन। यसलाई ल्याएर रोपेको त्यस्तै महिना दिन जस्तो भयो होला, तर मैले ठुलै बोट ल्याएको, यो ठुलै बोट ल्याएको। पर बहिनीहरूकोमा चाहिँ राखेको थिएछ रोपेर, उसमा प्लास्टिकमा भनौँ न, प्लास्टिकको बोरामा राखेको रहेछ, त्यही ल्याएर मैले रोपेको साथीहरू। अझै यतापट्टि नै फुलहरू छ, ठाउँ छैन साथीहरू, र पनि रहर भनेको यस्तै हुन्छ। यहाँ खोर्सानी छ, फल्दैछ, यहाँनिर खोर्सानी छ, तपाईँहरूलाई सबै देखाइदिनु पर्यो। यहाँनिर खोर्सानी रोपेको मैले। अनि गमलाहरू यहाँ छ, फुलहरू गमलामा। यो फुल त दामी फुलिरहेछ है। ए मरेको हो कि हो यो, कि यसको यस्तै हो। यहाँ पनि छ फुलहरू, यहाँनिर खोर्सानी हुर्किँदै रहेछ। अनि यो फुल चाहिँ कुन फुल हो, यो पनि दामी फुलिरहेछ त, ए मजाले फुलेको छ। अनि कागती पनि यहाँ फल्दैछ साथीहरू, कागतीहरू फल्दैछ है, फल लागिरहेछ, सबै फल लाग्दैछ। यो साल चाहिँ धेरै फल हो साथीहरू, असिनाले लगिदियो टन्नै, भित्रभित्र टन्नै फल्दैछ, मसिनो दाना छ। आजको भिडियोमा मैले यस्तै यस्तै ल्याएर आउने कोसिस गरेँ साथीहरू। जे जस्तो भए पनि भिडियोलाई हेरेर एकदम सपोर्ट गरिदिनु होला है त। एकदम सपोर्ट चाहिँ मलाई चाहियो तपाईँहरूको, जसरी भए पनि, बरु पैसा पछि आपछि बाँडौँला साथीहरू है, सपोर्ट चाहिँ गर्नु होला है। अनि यहाँ पनि के छ तिमीहरूलाई, पानी भयो? ए चारो दिने तरिका, पानी दिने तरिका ठिक लाग्यो यो। तनी छन् छनु चाहिँ होस्, नदेखाऊँ साथीहरू, कति देखाउनु हो। ल ल साथीहरू, खाना पनि रेडी भयो होला, तरकारी पाकिसक्यो होला। अब खाएर चट्ट ड्युटी जानुपर्ने हुन्छ, ड्युटी जानुपर्छ। अब खानासाना पनि खाएको थोरै लगाइदिउँ न त भन्ने हो। यही तारा दिदीले गमलाहरू यसरी राखेको छ सिँढीमा। यो चाहिँ म चाहिँ नकाम भन्छु है, एकदम नकाम नै हो यो। के के हो प्लान्टहरू पनि साथीहरू, पसिनै पसिना भयो।
किन मैले व्यवस्थापन गरेको देख्नुभयो?
के चाहिँ
मैले काम गरेकै देख्नुभयो क्या?
देखेँ, त्यही त भिडियो बनाएर आएको त। अनि यहाँ पनि छ तारा दिदीको काम केही छैन है, सबै बिगार्नु बाहेक। यहाँ यस्तो यसमा त पानी हाल्यो भयो भने त सबै भिजेर जान्छ, मकेर जान्छ है तारा दिदी।
थोरै थोरै मात्रै हाल्ने हो क्या पानी।
खाना पाकेको छैन र भिडियो पनि बनाइहालौँ भनेर साथीहरू। तारा दिदीले टमाटर र सित्रा दामी पकाउनु भयो। आज भात थोरै खाइँदैन हौ। ल
हिजो त्यो तपाईँको त्यो मासु काट्ने खुकुरीले हात काट्यो नि।
के गर्दा चलाउनै जानेन होला नि।
निकाल्दाखेरि नि धारिलो रहेछ नि त त्यो पनि।
अनि धारिलो त हुन्छ, मैले सबै उधारो राखेको।
ए विजय, यहाँ चामल खनाउनु त त्यो चाहिँ निकाल्नु त उयो माथि।
ए ल, कुन त्यो माथिको? ल, म चामल खनाउनु पऱ्यो नि त, मलाई पनि देखाउनु। ए पानी
लु भयो।
सिस्नो त होइन नि,
होइन,
यो चाहिँ खनाउने। साथीहरू, चामल महँगी जान्छ भनेर अस्ति लिएर राखेको,
बढेन,
बढो बढो होला नि, कति बढो, सबै एक बोरै पछि जान्छ।
अलिकति पस्दैन।
त्यो खोल्ने तरिका चाहिँ कस्तो
खोल्नु पऱ्यो नि, त्यति पनि खोल्नु जानेन भने के काममा हौ भात खाएको? कस्तो भोक लागेको, उयो पनि खाएको कोदोको पिठो पनि। ए खोलेको नि आयो खोल्नु, अब गाँठो पाऱ्यो।
यो फेरि यो एउटा त खोल्यो, अर्को त
अर्कोपट्टिदेखि खोल्नु, त्यो चक्कु डढाएर
कुनै आयो,
बिस्तारै त्यो हल्लाउँदै लाग्यो भने अलिकति मात्रै छिर्दैन,
सबै पछि जाने रहेछ।
हल्लाउनुपर्छ अलिक पस्दैन। एकछिन है ल, म हल्लाउँछु ल, त्यतिकै राख्नु।
पोखिन्छ है बाबु, यता यता यता।
भयो भयो,
यति काम गरेको साथीहरू, पसिना आइगयो, तुरुरु नै आयो पसिना। ल अब हात धुम, म हात धुँदा हुन्छ। ल साथीहरू, अब खाना खाने। ल म खाना खानु पर्यो, मेरो यसमा राखेर।
पानी पनि ल्याएर आउनु है। यो हाम्रो भाउजूहरूको कुकुरलाई भनेर ल्याइदिएको चामल नमिठो।
ल ल साथीहरू, ल कुन,
यो खानु नि, यो बाक्लो छ, यो तातो भात मिठो हुँदैछ।
ल साथीहरू, अब खाना खान पर्यो है त। तारा दिदीले सित्रा दामी बनाउनु भएको छ, सित्रासँग झ्याम झ्याम।
टमाटर र मसुरी राम्रो छ, ठुलो टाइपको।
ल साथीहरू, खाए ल।
साँच्चै खाएला भन्ने नि एउटा टिकटकमा थियो। ए खाएला विनिता मगर छिस छिस भन्ने पनि थियो एउटा। म त पर परको देख्नै छोडेँ, आँखा तिरिमिरी भएन।
मोतीबिन्दु लाग्यो नि।
खै त्यो बिन्दु लाग्यो।
हिजोदेखि सुगर बढ्यो कि प्रेसर बढ्यो?
सुगर बढ्यो नि।
भात धेरै खानु।
खाने
थोरै ल्याइदिनु,
कहिले
थोरै मात्रै नखानुपर्ने, सुगर बढ्यो जस्तो छ। ए के गरेको?
मेरो जुत्तो चल्छ चल्दैन चेक गरेको।
चोरेर खानु
चोरेर खायो, चोरेर खायो।
होइन, कत्रो धेरै हालेको हो भात।
खाना खुर्सानी साह्रै चढाएछ फेरि नभएको।
खोर्सानी थोरै थोरै लाउनु क्या, कत्रो कत्रो लायो
यसलाई सासु बुहारी ए सासु ज्वाइँ भएर धेरै लेङदेङ नगर है।
आएन। चाक पोल्छ हौ।
नहुँदा छैन, अब त्यो सबै फ्याँक्छौ।
म हरियो खोर्सानी लिएर गएको छु, सुकेकै ल्याइदिनु होला, हरियो त बिग्रिजान्छ। एक हप्ता पुग्ने तरकारी ल्याउँछु,
निकै लामो बस्ने योजना बनायो क्या हो?
एक हप्ता
होइन, एक हप्तासम्म
कसरी पाहुना गर नि एक हप्ता बस्नु हौ।
घुम्ने हो नि त
घुम्न त एक दिनमा घुमिहालिन्छ नि,
भने नि एक हप्ता म नड्यो भने पनि बसिँदैन।
मनै अडिए पनि एक हप्ता चाहिँ बसिँदैन क्या।
मान्छे जाँदा कति एक महिना बस्छु।
माइती अनि त्यता त माउतीको
भेनाको घर जाने हो, भेनाको घर, भेनाको घरमा आउँदैछु।
अनि कत्रो लगाएको खोर्सानी हेर त, आम्मामा,
धेरै छैन, 2 4 6 8 9 वटा चाहिँ,
तिम्रो ती 9वटा
ए 10 वटा।
मार्ने भयो। यसलाई के टोइलेट आयो कि भोक लाग्यो?
त्यसले त अघि पनि अर्कोले भगे पनि हुन्थेन त।
भोक लाग्यो। लु हेर त खोर्सानी, यस्तो नगर है।
मार्ने योजना नि मेरो त खासमा मरेन
लु त यहीँ यति
सबै। अब छैन खोर्सानी, सुकाएर राख्नुपर्छ क्या हो,
खै खा
सुकाएर आएकै खाँदा भइहाल्यो।
कति धेरै हो,
धेरै होइन हौ, यति मात्रै।
मेरै भातको मात्रै हो नि साथीहरू।
मेरो पनि बुकमा पनि दुईवटा तिनवटा जस्तो सबै हालेको खोर्सानी तरकारी।
छ
अब छुर्पी त खाने कुरा भयो। यो यहाँ उनीहरूकोमा चाहिँ बनाउँदो रहेछ है।
त्यसलाई भात देऊ त त्यो
अँ दिन्छु
खुर्सानीले पोल्छ।
भात फुपू
तारा दिदी खोर्सानी यति लगाएर